हर्षोल्लासका साथ हामीलाई गर्व महसुस पनि भइरहेको यहाँ जानकारी गराउन चाहन्छु र पेडल स्वास्थ्यको लागि सहयोग समाजको लागि भन्ने मूल नाराका साथ आयोजित आजको यस पाँचौं संस्करण तरहरा कोरामा पुनः स्वागत गर्दै म हाम्रा कार्यक्रम संयोजक, आजको कार्यक्रम संयोजक श्री मदन बस्नेतज्यूको यहाँ सम्पूर्ण महानुभावहरूमा परिचय एवं स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीमा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यूको पनि आगमन भइसकेको छ। उहाँहरूलाई सम्पूर्ण महानुभाव, साइक्लिस्ट महानुभावहरूलाई उहाँहरूलाई ताली बजाएर स्वागत सम्मान गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
फर्केर आउने छैन म कुनै ऋतु भई, मेरो आशै नगर बित्ला है तिम्रो।
र अबको स्वागत मन्तव्य राखिदिनु हुनको लागि हामी आजको यस कार्यक्रमको संयोजक श्री मदन बस्नेतज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम संयोजक, कार्यक्रम सञ्चालक सुरज तामाङज्यू। त्यसै गरी आजका प्रमुख आकर्षक प्रमुख अतिथि हेमकर्ण पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण साइक्लिङ क्लबका विभिन्न ठाउँबाट आउनुभएका अध्यक्षज्यूहरू, त्यसै गरी पुलिस प्रशासनका प्रमुखज्यूहरू, ट्राफिकज्यूका प्रमुखज्यूहरू, त्यसै गरी भोलिन्टियर स्काउटका सम्पूर्ण नानीबाबुहरू, त्यसै गरी सञ्चार कर्मीज्यूहरू र सम्पूर्ण साइकल प्रेमीहरूमा म तरहरा कोरा 2026 को संयोजक मदन बस्नेत सम्पूर्णमा नमस्कार। जय साइक्लिङ। आज तरहरा कोरा 2026 यो हामीले गर्दै गर्दा पहिलो संस्करणबाट आज पाँचौं संस्करणमा आउँदै गर्दा तपाईँहरूको माया र सद्भावले गर्दा आज तरहरा कोरा एकदम सफलतापूर्वक अवतरण गर्दैछ र केही बेरमा हामी आज छोटो धेरै भाषण नगरिकन छोटो कार्यक्रम गरेर आज हामी तरहरा कोरा अगाडि बढाउन गइरहेछौँ र सम्पूर्ण साइकल प्रेमीहरू र सम्पूर्ण जति पनि रजिस्ट्रेसन गरेर आउनुभएका साइकल प्रेमीहरूलाई म संयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, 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 सुस्वागतम। धन्यवाद। जय साइक्लिङ।
धन्यवाद कार्यक्रम संयोजकज्यू। त्यसै गरी अबको हाम्रो आजको यस कार्यक्रमको आजको हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजक नमुना इटहरी कलेजका इटहरी नमुना कलेजका प्रमुख केशव खड्काज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान तथा परिचय गराउन चाहन्छु। त्यसै गरी अब आजको यो समग्र कार्यक्रमको विषयमा तपाईहरूलाई अझ थप जानकारी एवं रुटको विषयमा पनि तपाईहरूलाई जानकारी दिन हुनका लागि हाम्रो साइक्लिङ क्लबका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सुरज तामाङज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र यस तरहरा कोराको तरहरा साइक्लिङद्वारा आयोजित यस तरहरा कोराको पाँचौं संस्करणमा उपस्थित सम्पूर्ण सहभागीज्यूहरू, सम्पूर्ण दादाज्यूहरूलाई पनि स्वागत गर्दै आजको यस 26 किलोमिटर जम्मा यात्राको रुटको विषयमा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हाम्रो यात्रा यस तरहरा बजारबाट सुरु हुँदै जनसहयोग स्कुल लाइन वीरेन्द्र चोकको पुलमा त्यहाँनिर पुल रहेको छ र सँगसँगै हामीलाई बाटोमा त्यहाँनिर देखाउनुको निम्ति स्काउटका भाइ बहिनीहरू पनि बस्नुभएको छ र उहाँहरूले दिनुभएको देखाउनु भएको निर्देशन अनुसार यहाँहरू अगाडि बढिदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र वीरेन्द्र चोकबाट हामी शान्ति टोलतर्फ जान्छौँ र शान्ति टोलबाट चौतारी चोक र चौतारी चोकबाट हामी जप्ती चोक र जप्ती चोकमा एकछिन हाम्रो वाटर पोइन्ट ब्रेक छ र जप्ती चोक पश्चात वाटर ब्रेक पोइन्ट सके पश्चात हामी बरमपुर चोक हुँदै माथि बरमपुर सामुदायिक वन र त्यस पश्चात हामी बुद्ध चोकको माथि खेलकुद मैदान र बहुभाषी खेलकुद मैदान पश्चात हामी बुद्ध चोक र बुद्ध चोकबाट हिमशिखर स्कुल, हिमशिखर स्कुलबाट हामी तरहरा चौकी छेउको मेन रोडमा निस्किन्छौँ र त्यहाँनिर हामी फेरि एकछिन सबैजना एक ठाउँ जम्मा भएर हामीलाई त्यहाँनिर ट्राफिकको सरहरूले पनि हामीलाई त्यहाँनिर सहजीकरण गर्नुहुन्छ र त्यस पश्चात हामी सबैजना भेला भएर रोड क्रस गर्दै माथि पानीपिया पुग्छौँ र पानीपियाबाट हामी देवीथान चोक, देवीथान चोकबाट तालतलैया र तालतलैयामा एकछिन वाटर ब्रेक पोइन्ट र त्यहाँनिर हामीले वाटर ब्रेक पोइन्ट सके पश्चात हामी माथि 3 नम्बरको तामाङ टोल हुँदै प्रणामी मन्दिरमा गएर हामी खाजाको लागि विसर्जन गर्छौँ र त्यहाँनिर सबैजनाले हामीले खाजा लिइसके पछाडि हामी फेरि पुनः मिलन चोक हुँदै जुट विकास लाइन, हटिया लाइन पनि भनिन्छ र त्यो हटिया लाइन हुँदै हामी गोल्डेन चोक र गोल्डेन चोक पार गर्दै हामी ट्राफिक कलङ्क बस पार्कतर्फ हामी अगाडि बढ्छौँ र त्यसपछि हामी कलङ्की चोक पुगेर त्यस पछाडि फेरि हामी माथितिर जनता बस्ती साइडमा लाग्छौँ र त्यहाँनिर हामी फेरि 5 मिनट वाटर ब्रेक पोइन्टको त्यहाँनिर गर्छौँ र जनता बस्ती पश्चात हामी त्यहाँबाट अगाडि बढ्दै धरहरा चोक हुँदै कञ्चन टोल, माझी टोल र वडा नम्बर 1 हुँदै र वडा नम्बर 1मा फेरि वाटर ब्रेक पोइन्ट र वडा नम्बर 1 देखि हामी हाम्रो कार्यक्रमको समापन स्थल जनसहयोग स्कुलमा रहने यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु र हाम्रो आदरणीय सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका साइकल प्रेमी साथीहरूमा विशेष अनुरोध, हामी सँगसँगै साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि ख्यालमा राखेर यहाँहरूले यस कोरा कार्यक्रममा अन्तिमसम्म यात्रामा सहजीकरण गरिदिनुहुन्छ भन्ने पनि विश्वास राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सदस्य बहादुर तामाङज्यू। त्यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा इटहरी उपमहानगरपालिका वडा नम्बर इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हाम्रा नगरपिता श्री आदरणीय श्री हेमकर्ण पौडेलज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आफ्नो व्यस्त समय रहेको हुँदाखेरि शुभकामना सहितको छोटो मन्तव्य राखिदिनु हुनका लागि, हामीलाई थप पृष्ठपोषण दिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपप्रमुखज्यू। तपाईँ चाहिँ यो तरहरा कोरा साइकल यात्रा शुभारम्भ हुनको लागि सबै यहाँ उपस्थित साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विगत वर्ष निकै उत्साहका साथ हामीले मनायौँ। म पनि साइकलमा दौडिएको थिएँ तपाईँहरू सँगसँगै। यसपटक मेरो अलिकति स्वास्थ्य समस्याले गर्दा म पुरा दौडिन सकिनँ, तर इटहरी सरकारले यो कोरा रन र साइकलिङलाई यसपल्ट कोरा नै भनेर हाम्रो बजेटमा हामीले आर्थिक वर्ष 83-84 को बजेटमा हामीले समावेश गरिदिएका छौँ। केही समयपछि पुस्तक आउँछ, बजेटको किताब तपाईँले हेर्न पाउनुहुन्छ। यसलाई स्थानीय सरकारले संस्थागत रूपमा सधैँ मनाउने एउटा तालिकासहित हामीले राखिदिएका छौँ। यो सबै खेल प्रेमीप्रति जनप्रतिनिधिको सम्मान पनि हो। सबैलाई थाहा छ, खेलकुद जीवनका निमित्त खेलिन्छ, स्वास्थ्यका निमित्त खेलिन्छ, मानसिक र शारीरिक स्वास्थ्यका निमित्त खेलिन्छ। त्यति मात्रै होइन, यो राष्ट्र र समाजको इज्जत र गरिमा बढाउनु पनि त्यति नै हो। यो साइक्लिङ लगायत तरहरा रन यो क्षेत्रमा निरन्तर युवा साथीहरूले जुन उत्साहका साथ समाजलाई चाहिँ सशक्त बनाउने, स्वस्थ बनाउने जो अभियान गर्नुभएको छ, सबै साथीहरूप्रति हार्दिक आभार र पवित्र उपमहानगरपालिका व्यक्त गर्न चाहन्छ। यहाँको जनप्रतिनिधि, वार्ड अध्यक्षज्यू लगायत सबै साथीहरू खेल क्षेत्रका निम्ति तरहराको यो इटहरी बिचको विकासका निम्ति कसरी लाग्नु भएको छ, त्यो निरन्तर उहाँहरू निरन्तरता उहाँहरूको सधैँ भइरहोस्। सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो खेलकुदको मञ्च हो, यो राजनीतिक मञ्च होइन। यो कसैलाई कटाक्ष गर्ने, कसैलाई लक्ष्य गर्ने, कसैप्रति विष दमन गर्ने कुरा होइन। हामी इमान्दारीपूर्वक जे जे कुरा गरिन्छ त्यो गर्छौँ। अन्य कुराहरू समयले प्रमाणित गर्ने हो, हामी कुराहरू गरिनु छैन। सबै साथीहरूलाई तरहराको यो यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई म सबैभन्दा उत्साही यो अगाडिको बच्चाहरू देखेको छु। यो उमेरमा बच्चाहरूले खेलप्रतिको जो मानसिक रूपमा एउटा चाहिँ माइन्ड सेटअप भयो, त्यसले चाहिँ भविष्यमा यो समाज अहिले जुन पछिल्लो पटक लागु पदार्थ दुर्व्यसनको प्रयोगमा देशै फस्या छ, यो इटहरीमा पनि बढ्दो छ। हुन त यो राष्ट्रिय समस्या मात्रै पनि होइन, अन्तर्राष्ट्रिय समस्या। लागु औषध प्रयोगको क्रम इटहरीमा बढ्दो छ। नियन्त्रण गर्न हामी प्रयत्न गरिरहेका छौँ, अवेरनेसहरू चलाइरहेका छौँ, स्कुलमा चलाइरहेका छौँ, कलेजमा चलाइरहेका छौँ। म यो मञ्चबाट भन्न चाहन्छु, आदरणीय यहाँ उपस्थित अभिभावकजीहरू, कि लागु औषध दुर्व्यसनको प्रयोग जो बढ्छ त्यसलाई हामीले घर घरबाट रोक्ने अभियान सुरु गर्नुपर्छ। आफ्नो उमेर पुगेको छोरा र छोरी के गर्दैछन् घरमा, कस्तो सङ्गत गर्दैछ, उसको बिहेभियरमा कस्तो परिवर्तन भएको छ, उसको दैनिक दिनचर्या कस्तो छ, त्यो सब कुरा हामीले पहिलो पटक घरमा उसलाई निगरानी गर्न सक्यौँ भने हामी सबैले जे गरिरहेका छौँ नियन्त्रणको पाटोमा, यसकोलाई निरुत्साहित गर्ने पाटोमा तपाईँहरूले पहिलो सहयोग काम गर्नुहुन्छ त्यो आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरी अब हाम्रो कोराको टी सर्ट पनि हाम्रो मेयर साहबले लगाएर हामीलाई अझ हौसला प्रदान गरिराख्नु भएको छ। कृपया जोरदार तालीका साथ उहाँहरूलाई सम्मान जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने उहाँको कार्य समय एकदमै व्यस्त समय र आफ्नो स्वास्थ्यको कारणले हामी माझबाट थोरै समय मात्र हामीले पाएको हुँदाखेरि म मायाको चिनो वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मायाको चिनो वितरण गरिदिनु हुनका लागि हाम्रो यस क्लबका अध्यक्ष श्री सुरज छेत्रीज्यूलाई माथि आएर उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय नवती दास पौडेलजी। त्यसै गरी अब भने हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, रिबन काटेर फ्ल्याग अफ गर्नुभन्दा अगाडि आजको हाम्रो यो कार्यक्रममा सम्पूर्ण साइक्लिस्ट महानुभावहरूको हामीले एक दिने एक्सिडेन्टल इन्सुरेन्स पनि बिमा पनि गरेको हुँदाखेरि म यहाँ एउटा यो कार्यक्रममा पोलिसी हस्तान्तरण बिमा पोलिसी हस्तान्तरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु र बिमा पोलिसी हस्तान्तरण गरिदिनु हुनका लागि सगरमाथा लाइफ इन्सुरेन्स कम्पनी धरान शाखाका कार्यालय प्रमुख शाखा प्रमुख सुनिता रिजालज्यूलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि हाम्रो साइक्लिङ क्लबका अध्यक्ष श्री सुरज छेत्रीज्यू र संयोजक मदन बस्नेतज्यूलाई पोलिसी ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। तरहरा कोराले तपाईँहरू सम्पूर्ण साइक्लिस्ट महानुभावहरूको एक दिन यो आजको दिन कोरामा भइपरि आउन सक्ने एक्सिडेन्टल केसहरू हुन सक्छ, त्यसको लागि बिमा गरिएको छ। तसर्थ यसको सम्पूर्ण जिम्मेवार वा भनौँ उहाँले आफ्नो काँधमा लिएर तपाईँहरूको आजको एक दिनको लागि दिनको 1 लाख प्रत्येकको बिमा गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार तालीको साथ उहाँलाई सम्मान जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब हामी रिबन काट्ने कार्यक्रममा अगाडि बढाउन चाहन्छु र साथीहरू सम्पूर्णले रिबन काट्नको लागि अगाडि कोअर्डिनेसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको प्रमुख टाइटल स्पोन्सरका इटहरी नमुना कलेजका आदरणीय केशव खड्का सरज्यूलाई पनि सरिक भइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी को स्पोन्सरज्यू र नवीन ब्याङ्क, त्यसै गरी अन्य प्रायोजक एवं सम्पूर्ण मेम्बरहरूलाई पनि उक्त रिबन कट गर्ने कार्यक्रमलाई प्लिज सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया प्लिज नआत्तिदिनु होला। यो कुरा रेस होइन, र्याली होइन, स्ट्रिट राइड भएको हुँदाखेरि हतार नगरिदिनु होला। Everyone is winner. र आदरणीय सम्पूर्ण सिनियर साइक्लिस्टहरूले हाम्रो सानो सानो भाइ बहिनीहरूलाई अलिकति उहाँहरूलाई चाहिँ अगाडि बाटो दिएर उहाँहरूलाई कृपया अलिकति सशक्तिकरण गरिदिनु भयो भने तपाईँहरूले 1 1 2 3 गो। बिस्तारै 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 अगाडि अगाडि केटाकेटीहरूलाई रोकिदिनु प्लिज। उहाँहरूको रेस सम्पूर्ण भइरहेको छ।
आदरणीय दर्शकबिन, यति बेला हेरिराख्नु भएको छ हजारौँ साइक्लिस्ट राइडरहरू चाहिँ एकदम भव्य रूपमा अगाडि साइक्लिङ अगाडि बढिरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ हामी त्यसै गरी हाम्रो तरहरा साइक्लिङ क्लबका अध्यक्षज्यूले पुरै लिड गरिराख्नु भएको छ भने हाम्रो साइकल तीव्र गतिमा जेनजी भाइहरूको एकदम धमाकेदार उत्साहितका साथ रेड बुलको पावरले जत्तिकै तर जेनजी भाइहरू एकदम अगाडि बढिराख्नु भएको छ। यो हामी यति बेला कोरियन चोक कटिसकेको छौँ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ एकदम भव्य र सभ्य तरिकाले आफ्नो रुल्स, ट्राफिक रुल्स एन्ड रेगुलेसनलाई एकछिन हामी रोक्दैछौँ। साथीहरू यति बेला जब्दी मन्दिर आइसकेको छ। जब्दी माता की जय। यहाँ चाहिँ हाम्रो इटहरी 19, इटहरी उपमहानगरपालिका वडा नम्बर 19 र यो जब्दी मन्दिर नेपाल यहाँको तीर्थ धार्मिक स्थल एकदम जब्दी माता हुनुहुन्छ। यहाँ चाहिँ हामी केही क्षण रोकेर एकछिन यहाँको प्रार्थना गरेर यहाँ हाम्रो यो इटहरी 19 वडा कार्यालयको चाहिँ इटहरी उपमहानगरपालिका पनि छ। यहाँको हाम्रो वडा अध्यक्षज्यू श्री नारायण चौधरीज्यू वडा अध्यक्षज्यूले सानो मन्तव्य दिँदै जानेछौँ भने त्यसै गरी हाम्रो इटहरी 19 वडा नम्बर 19 को वडा अध्यक्ष आउँदै हुनुहुन्छ। श्री नारायणज्यूलाई धन्यवाद र welcome सहित यहाँ केही शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो आदरणीय श्री नारायण दाई एकदमै वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। लगभग लगभग 15 वर्ष 10-12 वर्ष दोस्रो काल सकेर पनि अब अझै यङ हुनुहुन्छ र खेलाडीहरूलाई र राइडरहरूलाई उत्साहको लागि एकदमै उहाँहरूको स्वास्थ्य र उहाँहरूको यो तरहराले गरेको साइक्लिङ क्लबले गर्नुभएको एकदमै शुभकामना दिँदै दिइराख्नु भएको छ। र मैले यो भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिकको डिजे भाइ पछाडि बसेको हुनाले, ब्याकग्राउन्ड म्युजिक बसिरहेको हुनाले, कपिराइट लाग्ने इस्यु भएको हुनाले दर्शकबिन मैले अध्यक्षज्यूको कुरालाई म्युट गर्न बाध्य भएँ र ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ। सो यदि म्युजिक काट्न सकिएन भने कपिराइट लाग्ने सम्भावना हुन्छ साथीहरू। अर्काको कपिराइट भनेको एकदमै हामीले विचार गर्नुपर्ने हुन्छ। सो हामी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो राइडरहरू एकदम जम्मा भइरहेको छ, भव्य छ। अब हामी यहाँबाट सिधा भवानीपुर साइड, भवानीपुरबाट बरामपुरको जङ्गल, हाम्रो बरामपुर वन उपभोक्ता समितिको जङ्गलको अवकरण मिठो स्वच्छ अक्सिजन खाँदै बहुभाषीतर्फ हामी मोडिनेछौँ भन्ने जानकारी आएको छ। प्रत्यक्ष लाइभमा एनजी लाइभ, एनजी टिभी, एनजी ब्लगमा प्रत्यक्ष लाइभ हेरिरहनुहुने सम्पूर्ण देश विदेश विश्वभरि तरहरालाई चिन्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूले यदि विभिन्न फुल कभरेज इटहरी उपमहानगरपालिकाको कार्यक्रम लगायत सांस्कृतिक, राजनैतिक, धार्मिक विभिन्न इभेन्ट फेस्टिभलको भिडियो हेर्न चाहनुहुन्छ भने एनजी ब्लग च्यानल युट्युब च्यानललाई हजुरले सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। विभिन्न लङ कभरेजहरू यहाँ हेर्न पाइन्छ भने सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो 19 इटहरी तरहरा नेपालको one of the most popular city, smart city तरहरामा चाहिँ यस्ता विभिन्न इभेन्टहरू हुने गर्दछ। तरहरा साइक्लिङ पनि एक बिगेस्ट इभेन्ट हो हाम्रो तरहरा सुनसरी इटहरी एरियाको र धरान इटहरी लगायत सम्पूर्ण ठाउँहरूमा चाहिँ यो कोरा तरहरा साइक्लिङ, तरहरा रन, तरहरा उत्सव, फेस्टिभल, महोत्सव र विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछ। र यहाँ मायाको चिनो वितरण गर्नेछ हाम्रो आदरणीय। र यो म्युजिक, ब्याकग्राउन्ड म्युजिकलाई मैले कटाउने कोसिस गरिरहेको छु दर्शकवृन्द, र त्यही भएर म बोलिरहेको छु। सो यति बेला हामी हाम्रो अध्यक्षज्यूको मन्तव्य सकिएर अब हामी यो माहौललाई, यो राइडिङ, यो इभेन्टलाई अगाडि बढ्न कोसिस गरिरहेको छौँ। Let's here we go, NG Vlog, stay tune in guys. हाम्रो अगाडि देख्न सक्नुहुन्छ हाम्रो तर साइक्लिङका अध्यक्षज्यू र जेनजीमा एकदम पछाडि लामो लय लस्कर 500 500देखि 1100, 1000 1000भन्दा बढी राइडरहरू पछाडि हुनुहुन्छ। हाम्रो एम्बुलेन्स, रेस्क्यु टिम, विभिन्न rescue emergency response teams, army, police, traffic लगायत विभिन्न पत्रकार, मिडिया साथीहरू पनि पछाडि हुनुहुन्छ भने हामी प्रत्यक्ष लाइभमा हामी तपाईँहरूलाई यो छायाङ्कन दृश्य ग्राउन्ड इन्टरभ्यू म एनजी लामाको तर्फबाट प्रत्यक्ष लाइभ भइरहेको छ भने हजुरले यो भिडियो विभिन्न प्लेटफर्म, विभिन्न गोर्खा खबर www.gorkha Khabar news online news, त्यसै गरी नमस्कार खबर फेसबुक पेज र विभिन्न इटहरी न्युज, एभिन्युज न्युज टेलिभिजन र एनटिभी र सप्तकोशी टेलिभिजनहरूले पनि प्रत्यक्ष लाइभ गरिराख्नु भएको छ भन्ने जानकारी गराउन चाहन्छु। र भिडियो मार्फत पनि हेर्न चाहनुहुन्छ, यदि कभरेजहरू, फुल कभरेजहरू हेर्न चाहनुहुन्छ भने एनजी भ्लग, एनजी टिभीमा तपाईँहरूले युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम अगाडि सम्पूर्ण कन्ट्रोल यहाँ हाम्रो यो गाडीमा हुने सम्पूर्ण हाम्रो सचिवज्यू एकदमै यङ युवा, तरहराको यङ एकदमै इनर्जेटिक सचिवज्यू पनि यहाँ हुनुहुन्छ। मेरो प्रत्यक्ष लाइभ उहाँले माइक उहाँको सम्पूर्ण कन्ट्रोल इटहरी तरहरा एरिया लगायत थाउजन्ड्सभन्दा 1000 भन्दा बढी राइडरहरूलाई कन्ट्रोल गरिराख्नु भएको छ भने त्यसै गरी हाम्रो कन्ट्रोल रुम क्लबका तरहरा साइक्लिङ क्लबका संयोजक मदन बस्नेतज्यू यहीँ हुनुहुन्छ र विभिन्न इन्टायर टिमलाई धन्यवाद दिँदै यो तरहरा साइक्लिङ क्लब चाहिँ भव्य रूपमा अगाडि बढिरहेको छ। स्टे ट्युन इन गाइस, हेर्दै गर्नुहोला।
तालतला टिम पनि खुसी छौँ र यस्तो कार्यक्रम यो स्वास्थ्यका लागि राम्रो पनि हो। त्यस कारणले गर्दाखेरि यस्तो कार्यक्रम भइरहेकोस् भन्ने हाम्रो शुभकामना उहाँहरूलाई व्यक्त गर्न चाहन्छौँ। किनभने यो बुढापाका युवाहरूको जोस जोस जाँगर देख्दाखेरि हामीलाई खुसी लागेको छ। किनभने हामीहरू बुढा भयौँ, बुढा भए पनि अझै पनि उहाँहरूको त्यो जोस जाँगर देख्दाखेरि हामी पनि साइकल लिएर हिँड्नुपर्छ कि भन्ने हामीलाई पनि खुसी लागेको छ। त्यस कारणले गर्दाखेरि हामी यो
महानुभावहरूलाई यो अवसर जुन तालतला घुम्ने अवसर, यो हाइड्रेसन ब्रेकको अवधिमा यो ठाउँ रमणीय ठाउँ जुन हजुरहरूले अथाह मेहनतले बनाउनु भएको छ, उहाँहरूले यो अवसर दिनु।
जाउँ बिस्तारो जाउँ, बिस्तारो जाउँ, बिस्तारो जाउँ, बिस्तारो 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 हल्का।
पुराचोकबाट अगाडि बढिरहेका छौँ र यो बाटो हिँडिरहँदा म सम्झन चाहन्छु, यो बाटो निर्माण गर्ने कन्स्ट्रक्सन कम्पनी आशीर्वाद निर्माण सेवा, त्यसै गरी उहाँहरूले आज हामीलाई आफ्नो यातायातको साधन पनि प्रदान गर्नुभएको छ। त्यसै गरी मल्ल कन्स्ट्रक्सन कम्पनी जसले हामीलाई यो यातायातको साधन आज हामीलाई दिएर थप यो कार्यक्रम अझैलाई व्यवस्थित गर्नको लागि सहयोग गर्नुभएको छ। म सम्झन चाहन्छु हाम्रो shopping partner Dhanlaxmi shopping complex Tarahara. एक लेनमा, एक लेनमा, एक वान लाइनमा यताबाट गाडी आउँछ प्लिज। अगाडिबाट गाडी आउँछ। त्यसै गरी म सम्झन चाहन्छु इटली नमुना कलेजको टाइटल स्पोन्सर र W bank limited together ahead and Red Bull energy ड्रिङ्कको को स्पोन्सर्समा सम्पन्न भइरहेको तरहरा कोरा 2026 हामी पुरान चोकबाट अगाडि बढिरहेका छौँ त्रिवेणी चोकतिर। म धन्यवाद दिन चाहन्छु स्पोन्सर सम्पूर्ण राइडर्सहरूलाई जसले यो कार्यक्रम भव्य बनाउनको लागि सहयोग गर्नुभएको छ। विराट मेडिकल टिचिङ हस्पिटल, त्यसै गरी सालीको इन्सुरेन्स कम्पनी लिमिटेड, सम्पूर्ण राइडरहरूको स्वास्थ्य बिमा, एक्सिडेन्टल इन्सुरेन्स, दुर्घटना बिमा गरिदिनु भएको छ। यो राइड अवधिभर आजको दिनको लागि म धन्यवाद दिन चाहन्छु Lions Club of Tarahara Itahari, Lions Club of Itahari Innovation, त्यसै गरी JCI Itahari, JCI Itahari lady, JCI Tarahara, Red Cross Society हाँसपोसा उपशाखा, इसान सुनसरी, विश्व आदर्श कलेज, पूर्वाञ्चल उच्च मावि Tarahara, Premier Global College, KMC mobile, hotel व्यवसायी सङ्घ इटहरी, शान्ति जनकल्याण सहकारी संस्था लिमिटेड, रम्पम तयारी चाउचाउ, रुसला एयरटेल बोर्डका एसोसिएसनको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण सहभागी मित्र एवं आदरणीय व्यक्तित्वहरूलाई बेलटार गाईघाट इटहरीका सम्पूर्ण साथीहरूलाई, त्यसै गरी म धन्यवाद दिन चाहन्छु साइक्लिङ धरानका अध्यक्ष एवं सम्पूर्ण टिम, विजयपुर साइक्लिङका अध्यक्ष एवं सम्पूर्ण टिम, पेडलर्स धरानका साइक्लिङ अध्यक्ष एवं सम्पूर्ण टिम। त्यसै गरी म सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु एमटिभी अनिस ज्यूलाई। त्यसै गरी म सम्झन चाहन्छु बालकृष्ण साइक्लिङ स्टोर तरहराका बालकृष्ण जोशीज्यूलाई। त्यसै गरी धन्यवाद दिन चाहन्छु मेची साइकल स्टोर झापा र तरहराका व्यक्तित्वहरूलाई। म मेडिकल टिमलाई सम्झन चाहन्छु। विराट मेडिकल टिचिङ हस्पिटलका
दामी भिडियो छ यो चाहिँ। अघिको त पर माइक अफ गरिदिनु भएछ र बनाएको।
बाट पाल्नुभएका सम्पूर्ण
दर्शकबिन, यति बेला हामी यो तालतलायको रिङ रोडमा आइसकेका छौँ।
टिमलाई, त्यसै गरी तरहरा शुभ स्वास्थ्य सामुदायिक तालिमका निर्देशक एवं
एकदम राम्रो विभिन्न साइकल राइडिङहरू। हाम्रो अनिलजीलाई पनि देख्यो,
शान्तिनगर स्थित हेल्थ कोचबाट थाल्नुभएका सन्तोष आचार्यज्यूलाई म
डिएसपीलाई पुगेन अरे अनि।
इन्डिभिजुअल व्यक्तित्व सुरेश देवान राईज्यूलाई पनि
ए हजुर, दिएको हो नि, त्यही त।
यस कार्यक्रम सभ्य र भव्य बनाउनको लागि सहयोग पुर्याउनु भएकोमा धन्यवाद एवं स्मरण गर्न चाहन्छु।
हजुर हजुर,
स्मरण गराउन चाहन्छु मिक्सन राईज्यू, जापान स्थित मिक्सन राईज्यूलाई। त्यसै गरी म धन्यवाद दिन चाहन्छु विदुर मणि नेपालज्यू, म धन्यवाद दिन चाहन्छु राजु खड्काज्यू, म धन्यवाद दिन चाहन्छु दिपेन्द्र कटुवाल, सन्तोष श्रेष्ठज्यू एवं सम्पूर्ण इन्डिभिजुअल सहयोगदाता एवं हाम्रो संस्थालाई, हाम्रो कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्ण राइडर साथीहरूलाई
माथि उठेर हाइटको निकाल्ने भनेको क्या हो, खुट्टै कट्यो भन्दा
म धन्यवाद दिन चाहन्छु। तरहरा ग्राउन्डका पूर्ण टिमलाई।
ल हामी पनि हाई भनिदिउँ है यता। हेलो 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 दर्शक,
अगाडि पुग्न प्लिज
बेला हाम्रो इन्टायर टिम यहाँ हुनुहुन्छ।
घुमाउन
हाम्रो अध्यक्ष, मतलब हाम्रो अध्यक्षज्यू एकदम मजाले कुदिराख्नु भएको छ। वा वा वा, अनिल सर ठिक छ नि? ओ माथि गयो,
भाइ त्यहाँबाट भित्रबाट मोहन दाइ लाइभ हान्नु न तर साइकल क्लबको पेजबाट। वडा नम्बर 3 वडा कार्यालय, वडा नम्बर 4 का 4 वडा कार्यालय, वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 7 का जनप्रतिनिधिज्यूहरूलाई, उहाँको टिम र उहाँहरू सम्पूर्णलाई।
बब्बाल देख्यो यार। हो, फोटो हानौँ है, यहीँ हो राम्रो देख्नु। 05 05, धेरै राम्रो देख्यो यार यहाँ त। यसो बेला त हाम्रो पनि देखिनु पऱ्यो नि हौ, हाम्रो पनि देखिनु पऱ्यो क्या। हेलो गाइस, यति बेला
हामी
गाइजहरू हेर्नुहोस्, कति लगभग लगभग 1000 भन्दा बढी चाहिँ साइक्लिङ छ। बडा रमाइलो माहौल छ। हाम्रो राइडरहरू एकदम उत्साहित देखेर गरिराख्नु भएको छ।
पुरानो हुँदै प्रणाली मन्दिरतिर प्रस्थान भइरहेका छौँ र यो बाटोमा हिँडिरहँदा म सम्झन चाहन्छु आशीर्वाद निर्माण सेवा
दर्शकवृन्द देख्न सक्नुहुन्छ, एकदम भव्य रमाइलो, एकदम राइडिङहरू उत्साहित हुनुहुन्छ।
निर्माण गरिदिनु भएको छ।
त्यसै गरी हाम्रो क्लबको वरिष्ठ संयोजकज्यू यहाँ हुनुहुन्छ र हाम्रो सचिवज्यूले एकदमै अवेरनेस गरिराख्नु भएको छ।
यो
सम्पूर्ण कन्ट्रोल, 1000भन्दा बढी साइक्लिङ राइडरहरू अगाडि गइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
एम्बुलेन्स चलाउनु हुने
अलिकति यता हाई भनिदिनु है, हामी यहाँ कन्ट्रोल रुमबाट चाहिँ भन्नु न, केही भन्नु न। हेलो गाइस भन्नु, हेलो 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 हेलो। ल हामी यति बेला चाहिँ
त्यसै गरी
भन्नु न, भन्नु।
म सम्झाउन चाहन्छु पूर्वाञ्चल साउन्ड सिस्टमका साथीहरूलाई, पूर्वाञ्चल साउन्ड सिस्टमका सम्पूर्ण टिम एवं सहकर्मीहरूलाई, जसले यो यात्रालाई अझ भव्य र रोमाञ्चक गर्नका लागि यो गीत, यो म्युजिकहरू बजाइदिनु भएको छ।
सर आजको कभरेज चाहिँ फुल एनजी ब्लगमा नि हेर्न सकिन्छ भनिदिनु होला है।
र म
हजुर हजुर,
फेरि पनि स्मरण गर्न चाहन्छु हाम्रो मिडियाकर्मी साथीहरूलाई, मिडियाकर्मी टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रदेश खबर म धन्यवाद दिन चाहन्छु। Itahari news, Virat television, NG blog, NG लामाज्यू, Durga Khabar TV, Soji TV, यो सम्पूर्णलाई तपाईँहरू पुनः घरमा बसेर फेरि हेर्न चाहनुहुन्छ भने एनजी भ्लगमा, एनजी लामा एनजी भ्लगको युट्युब च्यानलमा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। आफूले घरमा बसेर पनि पुनः यसलाई यो आकर्षणलाई हेर्न सक्नुहुन्छ। कृपया अब हामी अलिकति साँघुरो बाटो आएको छौँ, बाइक यातायात साधनहरू भएको हुँदाखेरि प्लिज बिस्तारै आइदिनु होला। अगाडिबाट पनि सबै बाइक सवारी चालकहरूले साइड लगाइदिनु होला। हामी 600 भन्दा बढी साइकल राइडरहरू यो यात्रा गरिरहेका छौँ। तपाईँहरूसँग हाम्रो दुर्घटना हुन सक्छ। यद्यपि सम्पूर्ण राइडरहरूको दुर्घटना बिमा रहेको पनि म स्मरण गर्न चाहन्छु।
अध्यक्षज्यूले एकदमै कन्ट्रोल गरिराख्नु भएको छ।
सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडका कार्यालय प्रमुखज्यू एवं एवं सम्पूर्ण टिमलाई सम्झन चाहन्छु। हामी इटहरी 4 भेटघाट चोकमा आइसकेका छौँ र भेटघाट चोकमा आइरहँदा म स्थानीय वडाका वडा अध्यक्ष एवं सम्पूर्ण जनप्रतिनिधि एवं टिमलाई म यो कार्यक्रमलाई सहकार्य एवं सपोर्ट गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
भेटघाट चोक, welcome to Bhetghat Chowk. यति बेला भेटघाट चोकमा आइसकेको छौँ। दर्शकवृन्द देखिनुभयो यति बेला welcome to NG blog. तपाईँहरू यति बेला एनजी टिभी हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष लाइभ तरहरा कोरा 2026मा चाहिँ हजुरलाई welcome गर्न चाहन्छु। एकदम भव्य रूपमा भइरहेको छ भने
इटहरी नमुना कलेजको टाइटल स्पोन्सरको स्पोन्सरमा नमुना ब्याङ्क, एनर्जी ड्रिङ्क स्पोन्सरमा सम्पन्न भइरहेको तरहरा कोरा 2026मा हामी यात्रा गरिरहेका छौँ। अब हामी एकदमै संयम र बिस्तारै कुदाइदिनु होला। हामी प्रणामी मन्दिरतिर प्रवेश गर्छौँ, त्यसै भएर बिस्तारै कुदाइदिनु होला। बाटो साँघुरो छ र भिड अत्यधिक भएको हुँदाखेरि एकदम बिस्तारै कुदाइदिनु होला। हामी कृषि टोल विकास संस्था विकास संस्थाको प्रवेशद्वारबाट प्रणामी मन्दिरतिर प्रवेश गर्दैछौँ। बिस्तारै आउनु। म धन्यवाद दिन चाहन्छु स्काउटका भाइ बहिनी, ज्यानगरबाट एकाडेमीका स्काउट, जनसहयोग माविका स्काउट भाइ बहिनीहरू, त्यसै गरी
स्काउटले एकदमै सहयोग र सपोर्ट गरिरहनु भएको छ।
राष्ट्रिय माविका स्काउटका भाइ बहिनी प्रकारको हामीलाई प्रदान गरिएको कुपन काम लाग्नेछ। यहाँ हाम्रो लायन्स क्लब अफ गङ्गाजल ग्लुकोभिटा कम्पनी, जसले हामीलाई यहाँ अब चिसो पानी एवं ग्लुकोभिटा प्रदान गर्नुहुनेछ। र म सम्झनै पढ्न चाहन्छु म आदरणीय सन्तोष राई, विदुर मणि नेपालज्यू, आदरणीय सन्तोष श्रेष्ठज्यू तरराबाट, विदुर मणि नेपाल ठकुवाज्यू, त्यसै गरी
यति बेला हामी दर्शकवृन्द प्रणामी मन्दिर स्काउट।
जेसिआई इटरीका टिम, म धन्यवाद दिन चाहन्छु ग्लुकोभिटा कम्पनी, त्यसै गरी कृष्ण प्रणामी मन्दिरका व्यवस्थापन समितिका सदस्य एवं यस मन्दिरका गुरुलाई, त्यसै गरी म धन्यवाद दिन चाहन्छु लायन्स क्लब अफ तरहरा इटरीका सदस्य एवं सम्पूर्ण टिम, त्यसै गरी Lions Club of Itahari Innovation। म राइडर साथीहरूलाई आफ्नो कुपन सुरक्षित राख्न हुन पनि आग्रह गर्न चाहन्छु र साइकल सम्भवतः तल पार्किङ स्थल सम्भवतः तल रहेको छ, तल गएर पार्क गर्नुभयो भने अझ सहज हुनेछ। म धन्यवाद दिन चाहन्छु स्थानीय जनप्रतिनिधि वार्ड नम्बर 6, वार्ड नम्बर 4 का वडा अध्यक्ष एवं सम्पूर्ण जनप्रतिनिधि टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कोशी प्रदेशबाट नै पाल्नुभएका, विभिन्न ठाउँबाट पाल्नुभएका साइक्लिङ क्लब एवं राइडर्स क्लबका साथीहरू, साइक्लिस्ट साथीहरूलाई आफ्नो साइकल तल पार्किङमा गएर राखिदिनु हुन अनुरोध गर्दछु। आफ्नो साइकल चाहिँ आदरणीय भोलिन्टियर साथीहरूले चाहिँ साइकल चाहिँ अझ तल पार्किङमा राखिदिनु भयो भने
हुन्छ सर, ल।
साइकलहरू सम्पूर्ण साथीहरूले तल राखिदिनु होला। आदरणीय सम्पूर्ण महानुभाव, हाम्रो तल साइक्लिङ क्लबका साथीहरूले साइकललाई तल राख्नको लागि तल पार्किङमा राख्नको लागि सहयोगीकरण गरिदिनु होला। हामी कोशी प्रदेशका पर्यटन मन्त्री
यति बेला हामी चाहिँ दर्शक बिन ल हेर्नु त साथीहरू, यति बेला चाहिँ हामी प्रणामी मन्दिरमा आइपुगिसकेको छौँ है। भनेपछि ल
एकदम कस्तो हुँदैछ हाम्रो अलिअलि फिडब्याक?
एकदमै रमाइलो हुँदैछ, एकदमै रमाइलो इन्जोय गरिरहेको छौँ।
राम्रो हुँदैछ नि होइन? हजुर हजुर, ए राम्रो। अहिलेसम्म त्यस्तो केही भएको छैन नि एकदम।
हजुर, एकदम एकदम हामी एक्साइटेड भइरहेको थियौँ। अब एकदमै हामी त एकदमै चरम उसमा आइरहेको छौँ अहिले त सर, एकदमै एकदमै रमाइलो। अब झन् यहाँ आएपछि त हेर्नु त एउटा
अब हामी कति आयौँ? लगभग आधा भयो।
आधा हुन आँट्यो होला सर, अब आधा हुन आँट्यो। जस एकदमै रमाइलो भइरहेको छ, सबैजना उत्साहित छ अझै सबैजना। तपाईँलाई पनि रमाइलो लागिरह होला होइन?
हजुर एकदम रमाइलो। हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै रमाइलो।
विक त हुनुभएको छैन नि?
हजुर, छैन छैन, पोहोरभन्दा नि अलिक धेरैजना हुनुहुन्छ यसपालि सायद।
हजुर कहाँबाट एकचोटि भनिदिनुहोस्?
म विराटनगरबाट।
विराटनगरबाट साइक्लिङबाट।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
बधाई छ हजुरलाई तरहरा साइक्लिङ क्लबमा। हजुरलाई कस्तो भइरहेछ?
हस्, एकदम रमाइलो लागिरहेछ। Thank you दाइ।
कहाँबाट हजुर?
विराटनगरबाट।
विराटनगर।
हजुर हजुर।
इटहरीको मौसम कस्तो लाग्यो हजुरलाई? तरहरा इटहरी
अब विराटनगर र तरहरा त उस्तै उस्तै त हो खासमा भन्नुपर्दा है, तर अब यस्तो हो क्या, हाम्रो राइडले जितिरहेछ मौसमलाई भन्दा पनि।
त्यस्तै हो। तरहरा साइक्लिङको केही सुधार गर्नुपर्ने केही देख्नुभयो?
त्यस्तो त खासै अब देखिन, यस्तै हो। अब धेरै मान्छेको भिडहरू भएपछि त होइन, यस्तै हो जहाँ पनि। सो एकदम म्यानेजमेन्ट त राम्रो लागिरहेछ मलाई चाहिँ।
हस् हुन्छ।
हस्, thank you.
हाम्रो फुल कभरेज एनजी भ्लग युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
ए एनजी भ्लग,
हजुर, इटहरी धरान विराटनगरको फुल कभरेज च्यानल प्रायः नगरपालिकाको।
ल ल सर, ल म हजुरलाई चाहिँ फलो गर्छु, सब्सक्राइब पनि गर्नुपर्छ क्यारे होइन?
हजुर, सब्सक्राइब गर्नुभयो भने आइरहेको प्रायः जसो फुल कभरेज चाहिँ त्यहाँ पाउँछ सर।
ल हुन्छ, हस् हस्, धन्यवाद सर हजुरको उसको लागि।
हजुर हस्, एनजी भ्लग।
ल तपाईँको यो एफोर्टको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
हुन्छ, कहाँ राख्नुभयो म्याम?
धन्यवाद म्यामलाई हजुर फिडब्याकको लागि। कलेज टाइटल यता चिसो पानीको व्यवस्था गरिएको छ। यो हाम्रो ए खाजा पनि रहेछ त, यता खाजा पानीको व्यवस्था छ भने जुगाड गर न खाजा। ल एकदम राइडरहरू चाहिँ रेडी अवस्थामा हुनुहुन्छ है। ल है ल ल ल एउटा, ल एउटा सर, ल धन्यवाद।
साइक्लिङ आफैमा एउटा आध्यात्मिक पर्यावरण मैत्री एउटा यात्रा हो। म चाहिँ साइकल लिएर डाँडामा पुग्ने बेलामा त्यो हामी चाहिँ पोखराको डाँडा काँडामा जाने बेलामा बलाङकोट गाउँ डाँडाहरू जान्छौँ। त्यहाँ पुग्ने बेलामा चाहिँ यो घरिघरि त्यो लोकाउँती जस्तो हुन्छ क्या, अन्तिम क्षणमा यात्रालाई टुङ्ग्याउँती जस्तो हुन्छ थाकेर उकालो उक्लिँदा। तर पनि त्यसलाई हामी अगाडि त्यो हिम्मतका साथ अगाडि बढ्दै जान्छौँ। त्यो मलाई याद भयो, तपाईँहरूसँग बस्दाखेरि त्यो याद भयो। अब मलाई धेरै यो खासमा मन्दिरको दर्शन गर्न भनेर आएको, तपाईँहरूको पनि दर्शन थियो। म तपाईँहरू सबैलाई यो आरोग्य दिवसको शुभकामना व्यक्त गर्दछु। हामीले अर्को वर्ष आरोग्य पर्यटन पनि मनाउँदैछौँ र त्यसमा हामीले साइकललाई पनि समावेश गरेका छौँ। जस्तो लुम्बिनीमा बुद्ध जयन्तीको बेलामा, बुद्ध जयन्तीको बेलामा पनि काठमाडौँदेखि लुम्बिनीसम्मको हामीले यात्रालाई प्रमोसन गर्न खोजिरहेका छौँ, शान्ति यात्राको रूपमा त्यसरी प्रमोसन गर्न खोजिरहेका छौँ र नेपालभरका सबै साइक्लिस्टहरूलाई लुम्बिनीमा एकीकृत भएर आउने प्रकारको एउटा कार्यक्रमको हामीले तयारी गरेका छौँ। अर्को वर्षबाट सुरु हुने गरी त्यो खुसी पनि तपाईँहरूको साथमा र सम्पूर्ण साइक्लिस्ट साथीहरूलाई यो एउटा साइकल चलाउनु भनेको शरीरको लागि मात्रै होइन, एउटा सामाजिक आन्दोलन पनि हो, एउटा पर्यावरणको लागि होइन, दिगो विकासको लागि, अब ग्लोबल वार्मिङ जस्ता विपदको विरुद्धमा उभिनको लागि, सचेतनाको लागि पनि एक प्रकारको आन्दोलन पनि हो। तपाईँहरूलाई पैतालाले पाइडल नछोडौँ, हामी देशको पाइडल छोड्ने छैनौँ, यति प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अनि मायाको चिनो वितरण गरिदिनु हुनको लागि हाम्रो क्लबका अध्यक्ष ज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीमा प्रतिनिधि सभा सदस्यज्यूको पनि, शिशु भट्टराईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म मायाको चिनो ग्रहण गर्दै उहाँलाई स्वागत यो कार्यक्रम अझ भव्य भएको हामीले महसुस गरेका छौँ। यो हाम्रो सौभाग्य पनि हो। र म फेरि पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि इटली जेसिसका प्रतिनिधि एवं महासचिव रवि नेउपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटली जेसिसबाट मायाको चिनो त्यसै गरी कार्यक्रमलाई छोटो बनाउने लक्ष्यले हामीले यो बिचको स्टेसन, तपाईँहरूको यो स्टेसनलाई हामीले
विभिन्न तह तबकामा रहेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निमित्त उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट अनि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो साइकल यात्रीको रूपमा यहाँहरू उपस्थित रहनुभएको छ। यहाँले जुन प्रकारको साइकलको यात्रा तय गरेर हाम्रो यो 4 नम्बर वार्डलाई पवित्र बनाइदिनु भएको छ र यो पवित्र कार्यको लागि र बाँकी रहेको यात्रालाई सहज र सहज तरिकाबाट सुसम्पन्न गर्न सक्नुहोस्, तपाईँलाई सहजता प्राप्त हुन सकोस्। अन्तर्हृदयबाट हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्दै तपाईँको यात्रा, बाँकी यात्रा सहज बन्न सकोस्। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
धन्यवाद धन्यवाद सर। र अब म मायाको चिनो वितरण कार्यक्रमलाई जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आदरणीय सर र ज्यूलाई अनुरोध गर्दै हाम्रो क्लबका अध्यक्षज्यूलाई पनि सविनय अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी ट्राफिक व्यवस्थापन कार्यालयका प्रहरी निरीक्षक दुर्गो भिला विराट ढोका पारस बिभरेजका प्रतिनिधिज्यूहरू, म धन्यवाद दिन चाहन्छु। हाम्रो यो अविस्मरणीय क्षणलाई कैद गरिराख्नुभएका आदरणीय फोटोग्राफर टिमहरूलाई, पिक्सल इन्टरटेनमेन्ट जसले यो हाम्रो राइडमा यो हाम्रो यो क्षणलाई कैद गरेर सहजीकरण गरिराख्नु भएको छ। त्यसै गरी म मिडियाकर्मी आदरणीय व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो बाटो सानो भाइ बहिनीहरूले
के हो यो बाटो हटाउँ।
यो क्षणमा गाडी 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 रोक्नु, गाडीलाई उता पछाडि पठाऊ। नमुना कलेज, इटहरी नमुना कलेजको मुख्य प्रायोजक र नब्यु ब्याङ्क लिमिटेडको सहप्रायोजक, रेड बुल एनर्जी ड्रिङ्कको सहप्रायोजकमा सम्पन्न भइरहेको तरहरा कोरा 2026 कार्यक्रममा कोशी प्रदेशभरि भएका 600 भन्दा बढी साइक्लिस्टहरू आज यहाँ सहभागी भई यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्न मुख्य अहम भूमिका निर्वाह गरिराख्नु भएको छ। म सम्झन चाहन्छु एनजी लामा, एनजी ब्लग जहाँ हाम्रो यो समग्र कोराको प्रत्यक्ष प्रसारण भइरहेको छ। म स्मरण गर्न चाहन्छु गोर्खा खबर, ज्योति टिभी, त्यसै गरी म स्मरण गर्न चाहन्छु प्रदेश खबर, विराट टेलिभिजन, त्यसै गरी नेपाल न्युज टेलिभिजन इटहरी, त्यसै गरी प्रदेश खबर र हाम्रो कार्यक्रमको सम्पूर्ण कुराहरू संकलन गरेर सहजीकरण गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु पिस्टल इन्टरटेनमेन्ट, त्यसै गरी निशान्त शर्मा त्यो उहाँले पनि फोटोग्राफी मार्फत हामीलाई यो कार्यक्रमको सुन्दर पलहरूलाई कैद गर्नका लागि सहयोग गरिरहनु भएको छ। उहाँको सहयोग र साथ बिना यो कार्यक्रम सम्पन्न पक्कै पनि हुने थिएन। हामी सम्पन्न गरिरहेका छौँ। करिब कोशी प्रदेशबाट 600 भन्दा बढी साइक्लिस्टहरू हामीमा यस कार्यक्रममा राइड गरिराख्नु भएको छ र यो कार्यक्रमलाई अझ सुरक्षित ढङ्गले सम्पन्न गर्नका लागि हामीलाई सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडले सम्पूर्ण साइक्लिस्टहरूको आज एक दिनको लागि दुर्घटना बिमा रु. 1 लाखसम्मको पनि बिमा गरिदिनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। मेडिकल सपोर्टका रूपमा कामधेनु दुग्ध सहकारी संस्था लिमिटेडबाट पनि आज रिफ्रेसिङ पार्टनरको रूपमा रहनु भएको छ। त्यसै गरी विराट गङ्गा र म यहाँ आउँदै गर्दा भन्नै पर्छ, धन्यवाद भन्नै पर्छ मैले इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू एवं जनप्रतिनिधिज्यू, जसको सहकार्य र साथ बिना यो राइड पक्कै पनि यहाँ सम्भव हुने थिएन होला। तरहरा कोरा आज हामी गरिरहेको अवस्था छ। म बाटो काटिरहेका छौँ। गरी म धन्यवाद दिन चाहन्छु भुवन धमला ज्यू, त्यसै गरी इटहरी नगर प्रहरीको कार्यालय, त्यसै गरी म धन्यवाद दिन चाहन्छु जिल्ला ट्राफिक प्रहरी कार्यालय, धरान प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी, इटहरी प्रहरी कार्यालय, भातकोसा सामुदायिक वन। म धन्यवाद दिन चाहन्छु नेपाल रेड क्रस सोसाइटी र सहयोग समाजका लागि भन्ने नाराका साथ आज कोशी प्रदेशका 600 भन्दा बढी साइक्लिस्टहरू हामीमा हुनुहुन्छ। अवकाश सुन्दर Riders Club, cycling Dharan, Bhadrapur cycling society, Vijaypur cycling, Fun Riders Club Dharan, Udaipur cycling association.
दिनु भएको छ हामीलाई। प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका आदरणीय सरहरू कार्यालयबाट, त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानबाट पनि हामीलाई यो ट्राफिक व्यवस्थापन गर्नको लागि भूमिका निर्वाह गरिराख्नु भएको छ। अलिक बिस्तारै म धन्यवाद भन्न चाहन्छु स्काउटमा साना साना भाइ बहिनी। त्यसै गरी हाइड्रेसन पार्टनरमा हाम्रो लुकोभिटा, निम्बु पानी, बिरा गङ्गा जल हुनुहुन्छ र मैले धन्यवाद दिनै पर्छ global Nepal pet industries company जसले हामीलाई 800 थान पानी प्रदान गर्नुभयो।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. That after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free.
त्यो भाग्य र लकी पर्नुभयो भने उक्त भौचर पाउनुहुनेछ र हाम्रो उक्त लकी पुल
I taught her how to leave.
उक्त swimming pool aqua wave swimming pool रहेको छ, त्यहाँ गएर पनि हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। म इटहरी उपमहानगरपालिका वडा number 1 को क्लबका
18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave.
र फोटोग्राफर हुनुहुन्छ, यहाँ हुनुहुन्छ, हुनुहुन्छ। यहाँको चिन्ह मात्रै गरौँ है। इयरबड भन्ने जानकारी आएको छ। यद्यपि हो जो ल हस्, अब हामी यहाँबाट हिँड्छौँ र आरएमसी मोबाइलले हामीलाई 15 थान दाइ पानी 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 एउटा दिउँ त। र आरएमसी मोबाइलले हामीलाई 15 थान एयरबड दिएको जानकारीमा आएको छ। त्यसै गरी एक्वा वेभ स्विमिङ पुलबाट इन्ट्री भौचर 20 जनालाई हामी प्रदान गर्नेछौँ। हामी जाउँ र हामी यहाँमा छनौट गरेर नै 20 जनालाई उक्त स्विमिङ पुलको इन्ट्री भौचर पनि प्रदान गर्नेछौँ। र रेड बुलले पनि हामीलाई रेड बुल र रेड बुल गिभअवे गर्ने भन्ने कुरा आएको छ लटरी बेसबाट नै। सायद आज यत्रो यो हिँडेको तपाईँहरूको यो त्यागलाई सम्मान गरेर उहाँले प्रदान गर्नुभएको छ। सम्भवतः भयो भने 15वटाको कार्टुनै उहाँले दिने भन्ने कुरा भएको छ। तातो घामलाई छेल्नका लागि पनि क्याप गिभअवेबाटै दिने कुरा आएको छ। हामी धन्यवाद दिन चाहन्छौँ एमडिबी अनिस, मेची साइकल स्टोर, त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुहुने साइक्लिङ क्लबका आदरणीय व्यक्तित्व, साइक्लिङ क्लब राइडर्स साथीहरू, म सम्झन भन्नै चाहन्छु भद्रपुर साइक्लिङ सोसाइटीबाट अध्यक्षज्यू एवं साथीहरू, बिर्तामोड झापाबाट पाल्नुभएका साथीहरू, Dharan cycling pedalers, Dharan fun riders group, Dharan Vijaypur राइडर्सका आदरणीय दाईहरू, त्यसै गरी उदयपुर साइक्लिङ एसोसिएसन बेलटार गाईघाटबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, विराटनगर साइक्लिङ क्लब विराटनगरबाट पाल्नुभएका इन्डिभिजुअल व्यक्तित्वहरू, उपमहानगरपालिका भित्रैबाट पनि पाल्नुहुने तपाईँहरू आम हामी इटहरीवासीहरूलाई म फेरि सम्झन चाहन्छु।
That girl is a runner. She was born to get away.
आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई आभार व्यक्त गर्दै यो अवसर जुराउनु भएकोमा तरहरा साइक्लिङ क्लबलाई मुरी मुरी धन्यवाद दिँदै र उपस्थित सम्पूर्णलाई अघि स्वागत भएको छ। पुनः अरू बेला पनि तरहरालाई माया गरिदिनु हुन्छ भन्ने आशा र विश्वास साथ धन्यवाद ज्ञापन गर्दै म मेरा मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छ। आजको कार्यक्रमको मुख्य आकर्षण भनेको हामीले यहाँ अगाडि रहेको साइकल, हेलमेट, यो एवार्डहरू तपाईँहरूलाई लकी ड्र मार्फत दिने पनि निर्णय गरेका छौँ र त्योभन्दा पूर्व अगाडि म तपाईँहरूलाई।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt, in this tiny shell, and everything is curling up tight. There's no room to breathe. And nobody is watching at night. The water rising. Need a friend to shake me out
Please subscribe and like, comment.